लिएर 10 सम्म पढ्न जाँदैछु। जुन सन्देश उहाँले हामीलाई सुनाउनु र जुन सन्देश हामीलाई उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ, त्यो त्यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यहाँ भन्नु भइरहेछ कि प्रभु येशू मसीहले हामीलाई जुन सन्देश हामीले उहाँबाट सुन्यौँ, जुन सन्देश हामीले प्रभुबाट सुन्यौँ, त्यही सन्देश हामी सुनाउँछौँ। जुन सन्देश हामी प्रभुबाट सुन्छौँ, त्यही सन्देश हामी अरूलाई पनि सुनाउँछौँ। त्यो यही हो कि परमेश्वरमा अलिकति पनि अँध्यारो छैन, प्रभु येशू मसीह ज्योति हुनुहुन्छ। भन्छ नि कति मान्छेले प्रभु येशू मसीह अँध्यारो हुनुहुन्छ, त्यसमा केही छैन राम्रो साम्रो, त्यस्तै यहाँ छैन कि हामी यहाँ भनिरहेछ कि प्रभु येशू मसीह ज्योति हुनुहुन्छ र त्यहाँनिर अलिकति पनि अन्धकार छैन। 6देखि यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्दछौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्दछौँ र हामी सत्यमा चल्दैनौँ। यहाँ भन्नुभइरहेछ कि यदि उहाँसँग हाम्रो सङ्गति छ, जस्तो अब यदि हामी प्रभुसँग बोल्छौँ, प्रभुसँग बातचित गर्छौँ, यदि हामी बोल्छौँ भने हामी भन्दछौँ र अन्धकारमा नै हिँड्छौँ, प्रभुसँग हामी बोल्छौँ, प्रार्थना गर्छौँ भने यहाँ हामी त भन्छौँ, तर उता गएर भन्छौँ कि हामी प्रभुमा हिँड्दैनौँ, हामी प्रभुसँग बोल्दैनौँ, हामी क्रिस्चियन होइन भनेर भन्छौँ त हामी झुट बोल्दछौँ र हामी अन्धकारमा हिँड्दछौँ। तर उहाँ ज्योति हुनुहुन्छ। यदि हामी पनि ज्योतिमा हिँड्यौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ। र जस्तो प्रभु हुनुहुन्छ त्यस्तै हामी पनि प्रभुसँग हिँड्यौँ, प्रभुसँग बोल्यौँ भने, प्रभुको वचन सुन्यौँ सुनायौँ भने हामी प्रभुसँग बोल्दछौँ र प्रभु येशू मसीहको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्नेछ। यदि हामीमा पाप छैन भनी हामी भन्दछौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीमा पाप छैन भन्दछौँ भने हामी जस्तो अब भन्छौँ कि हामीमा पाप छैन, हामी अलिकति पनि पापी छैन, हामीहरू शुद्ध छौँ, पुरा प्रभु येशू मसीहले हामीलाई शुद्ध पारिदिइसकेको हुनुहुन्छ भने यो झुट बोल्दछौँ र हाम्रो आत्मा मात्रै शुद्ध भएको छ, हाम्रो शरीरको उता भएको छैन। र हामी आफैमा आफैलाई झुट बोल्छौँ, मतलब हामी प्रभु येशू मसीहलाई झुट बोल्दछौँ कि प्रभु येशू मसीह सत्य हुनुहुन्न भनेर हामी ठहराउँदछौँ प्रभु येशू मसीहलाई। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीले हाम्रा पाप क्षमा गर्नुहुन्छ, प्रभुले हाम्रा पाप क्षमा गर्नुहुन्छ। अब हामी स्वीकार गर्दछौँ कि हामी पापी हो, हाम्रोमा अधर्म छ, अहिले पनि हामी पापी छु भनेर हामी स्वीकार गर्यौँ भने प्रभुले हाम्रो सबै समस्त पापहरू क्षमा गरिदिनुहुनेछ। सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यहाँनिर भन्दैछ कि अगर हामी सबै पापबाट हाम्रो सबै पाप हामीलाई शुद्ध पार्छ, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। हाम्रो जति पनि पापहरू छ प्रभु येशू मसीहले शुद्ध पारिदिनुहुन्छ, किनकि हामी विश्वासयोग्य छौँ, प्रभु येशू मसीहमा हिँड्छौँ। अनि यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्दछौँ भने हामीमा उहाँको झुटा तुल्याउँदछौँ, हामीले उहाँलाई झुटा तुल्याउँदछौँ र उहाँको वचन हामीमा हुँदैन। यहाँ भनेको छ यदि हामीले पाप गरेका छैनौँ भन्दछौँ। अब हामी भन्दछौँ कि हामीले पाप गरेका छैनौँ, हामीमा अधर्म अलिकति पनि छैन भने हामी प्रभु येशू मसीहलाई झुटा तुल्याउँदछौँ, प्रभु येशू मसीहले भनेको वचनलाई झुटा तुल्याउँदछौँ र हामीमा अहिले पनि पाप र अधर्म अहिले पनि छ। आजको वचनद्वारा प्रभु येशू मसीहले हामीलाई आशिष दिनुहोस्। जय मसीह।